तर त्यो पाठ्य पुस्तकको जो गुणस्तर छन् कागजको, त्यो केन्द्रबाट नै कमिसनको खेलोमा खुलेर हामी चाहिँ दावा गरेर चाहिँ भनिरहेका छौँ। त्यो कागजको वेट चाहिँ नाप्नु पर्यो, त्यो कागजको त्यो किताबको चाहिँ कभर चाहिँ हेर्नु पर्यो। एउटा बच्चाले आज घरबाट चाहिँ त्यो किताब बोकेर स्कुल आउँदैमा त्यो किताबको पानाहरू च्यातिन्छ भने के सरकारले त्यस्तै किसिमको गुणस्तर किताब चाहिँ छाप्न जनक शिक्षा सामग्रीलाई दिएको हो त? यसको चाहिँ जिम्मेवार पक्ष को त? हामी विद्यालयको त्यसकारण यो सबै चिज चाहिँ केन्द्रबाट बिग्रेको। र अर्को दुःखको कुरा हामीलाई चाहिँ के लागिरहेको छ भने 76 किलोमिटर टाढा विद्यालयमा चाहिँ नेट इन्टरनेट सेवा चाहिँ छैन। हामीले सबै चिज वेबसाइटबाट चाहिँ तान्न सक्दैनौँ, तर शिक्षक निर्देशिका किताब आज चेन्ज भएको 5-6 वर्ष भएको, त्यसैको साथमा होइन निर्देशिकाहरू आउँछन्, जुन एउटा टिचरको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ शैक्षिक सामग्रीहरू। तर त्यो शिक्षक निर्देशिका अहिलेसम्म पनि टाढाका विद्यालयहरूले चाहिँ पाउन नसक्नुको चाहिँ कारण के होला? किनभने अहिलेसम्म सरकारले चाहिँ त्यो के कुनै चाहिँ यो छापाखानालाई चाहिँ छाप्नको लागि दिएको होइन। हामीले केही ठाउँमा सोद्धाखेरि चाहिँ के भएको छ भने के भन्यो भने सर, जुन छापाखानाले विशेष कमिसन केन्द्र सरकारलाई चाहिँ दिन्छन्, त्यहाँका मालिकहरूलाई दिन्छन्, त्यसलाई मात्र चाहिँ छाप्नको लागि चाहिँ दिएको। त्यसकारण यो जालो जुन छ नि कमिसनको तन्त्रको जालोको कारणले नै शिक्षा क्षेत्र चाहिँ ध्वस्त भएको हो।
हस्, तपाईँको कुरा बुझियो। हस्, धन्यवाद।
हस् त।
जितबहादुर शाहजी, के यो किताबहरू चाहिँ कमिसन खाएर आएको हो?
हजुर, त्यो मलाई थाहा छैन। अब मैले पाएको छैन कमिसन, त्यसरी मलाई पनि उहाँले आरोप पनि लगाउनु भएको छैन होइन। यो केन्द्रबाट छापिने हो। अब त्यसरी खै उहाँसँग केही प्रमाण छ भने त अब उहाँले प्रमाणसहित अगाडि बढ्नु होला, तर मलाई त्यस्तो लाग्दैन कि अब किताब च्यातिने गरी कमिसन खाएकै कारणले क्वालिटी घट्यो भन्ने मलाई लाग्दैन। यो च्यातिने दुईवटा कारण छ। हाम्रो पालामा मैले पढेको किताब मेरो बहिनीले पढ्थ्यो, म अझ बहिनीले पनि बेचेर अर्कोलाई पढ्थ्यो। तिनवटा पुस्तासम्म हामीले त्यो किताब पढ्थ्यौँ। अहिले के भयो भने वैशाखमा आउँछ किताब, जेठमा च्यातिन्छ। यसमा एउटा कारण के हो भने त्यो किताब निःशुल्क पाइयो।